बी स्मार्ट इन्भेस्टर च्यानलमा तपाईलाई स्वागत छ। आज स्पर्श लघु वित्तीय संस्थाको आइपिओ बारे जानकारी लिएर आएको छु। यदि तपाईहरु यो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ र सेयर सम्बन्धी अपडेट हुन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। स्पर्श लघु वित्तीय संस्थाले फागुन 26 गतेदेखि 2,52,000 किता आइपिओ सर्वसाधारणलाई बिक्री गर्ने भएको छ। यस आइपिओमा फागुन 29 गतेसम्म आवेदन दिन सकिनेछ। यस अवधिमा सबै सेयर बिक्री नभएमा भने चैत 25 गतेसम्म भर्न सकिनेछ। सी आशाबाट आवेदन दिनुपर्नेछ। बिक्री प्रबन्धको काम सानिमा क्यापिटलले गरेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म स्पर्शले 6,21,000 रुपैयाँ खुद नाफा कमाएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म 1,42,66,000 रुपैयाँ खुद नाफा कमाउने प्रक्षेपण रहेको छ। यस्तै आगामी आर्थिक वर्षमा 2 करोड 75 लाख रुपैयाँ खुद नाफा कमाउने योजना बनाएको छ। प्रति सेयर आम्दानी यस आर्थिक वर्षमा 15 रुपैयाँ 85 पैसा र प्रति सेयर नेटवर्थ 107 रुपैयाँ 86 पैसा पुग्ने अनुमान गरिएको छ। आर्थिक वर्ष 2076-77 मा भने प्रति सेयर आम्दानी 25 रुपैयाँ 79 पैसा र नेटवर्थ 114 रुपैयाँ 23 पैसा पुग्नेछ। स्पर्श माइक्रो फाइनेन्सको आइपिओको आकार 3 करोड रुपैयाँभन्दा कम भएकोले यसमा कुनै क्रेडिट रेटिङ दिएको छैन र यसको सरस्वती हेर्दाखेरि हरेक वर्षले नाफा बढाउँदै गएको देख्दाखेरि यसमा आइपिओ हाल्दा कुनै नोक्सानी छैन। यसमा लगानी गर्न सक्नुहुन्छ तपाईहरुले। कृपया यो भिडियो मन परे लाइक, सेयर र कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।